सबभन्दा सुरुमा धन्यवादबाटै सुरु गरौँ। आज एकदमै यो अपरझट अवस्थामा हाम्रो एकदमै टाइट स्केड्युलको बावजुद तपाईँहरूले यति लामो समयसम्म हामीलाई कुरेर हाम्रो विचार सुन्ने र आफ्ना केही जिज्ञासा र यस महासङ्घको विषयमा हामीलाई केही जानकारी दिने तपाईँले कार्य गर्नुभयो। सबभन्दा सुरुमा त तपाईँले अहिलेसम्म यति अबेरसम्म हामीलाई कुरिदिनु भएकोमा म आफ्नो टिमको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु र हृदयदेखि नै म तपाईँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ, किन भन्दाखेरि घरबाट साह्रै टाढा हुँदाखेरि पनि म घरैमा छु जस्तो फिल भइरहेछ। म अघि न उता याक्थुङ चुम्लुङ र इलाम समाजको कार्यक्रममा म उपस्थित भएर आएँ। मलाई ठ्याक्कै अब यहाँ आइपुग्दाखेरि म कुनै इलामको औपचारिक कार्यक्रममा भ्रमण गर्दैछु जस्तो फिल भइरहेछ। त्यही हार्दिकता, तपाईँहरूको त्यही माया, त्यही सद्भाव र फेरि पनि यति पर हुँदाखेरि पनि आफ्नो मातृभूमिको त्यस्तै चिन्ता। त्यही कारणले गर्दाखेरि तपाईँहरूको यी सबै जुन माया छ, सद्भाव छ, तपाईँले देखाइराख्नु भएको चिन्ता छ, म यी सबैप्रति तपाईँहरूलाई म सम्मान पनि प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईँहरूलाई धन्यवाद म व्यक्त गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घले निकै लामो समयदेखि आदिवासी जनजातिको भाषा, संस्कृति, पहिचान, अधिकार, प्रतिनिधित्व, समावेशिताका सवालमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सबै हामीलाई थाहा छ। आज तपाईँहरू आफ्नो मातृभूमिबाट पर रहिरहँदा पनि यस्ता एजेन्डाहरूलाई समेट्ने गरेर तपाईँले थुप्रै आफ्नो यो छाता सङ्गठनमा थुप्रै व्यक्तित्वहरूलाई, विज्ञहरूलाई, तपाईँले हाम्रा परिवारजनहरूलाई समेटेर यो सङ्घ तपाईँले जुन यहाँ तपाईँले चलाइराख्नु भएको छ, म त्यसका लागि पनि तपाईँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। किनभने यसले के देखाउँछ त भन्दा तपाईँहरूको आफ्नो मातृभूमिपट्टिको एउटा जुन चाहिँ चिन्ता छ, त्यो चिन्ता तपाईँहरू यहाँ आउँदाखेरि जुन तपाईँहरूको एकदमै अमूल्य समय छ, तपाईँहरूको जुन एकदमै बिजी स्केड्युल छ, त्यो स्केड्युलबाट पनि तपाईँले आफ्नो समय निकालेर तपाईँले आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो संस्कृतिको रक्षाको लागि, विकासको लागि जुन समय व्यतीत गरिराख्नु भएछ, खर्च गरिराख्नु भएको छ, म त्यसका लागि पनि तपाईँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकचोटि यसो समातिदिनु यत्तिकै। हजुर, समातिदिनु मैले पनि हिँड्छ।
अब पक्कै पनि तपाईँहरूले मैले यी सबै कुराहरू किन तपाईँलाई सुनाउँदैछु त भन्दा अब विगतका तपाईँले जे जे काम गरिराख्नु भएको छ, तपाईँहरूको जे जे उपलब्धिहरू छ, त्यसलाई जोगाउँदै बदलिँदो समय अनुसार तपाईँले त्यही अनुसार तपाईँहरू आफ्नो कार्यशैली, ढाँचालाई तपाईँले जिम्मेवार र रचनात्मक हिसाबले अगाडि बढाउनु पनि म तपाईँलाई आवश्यकता छ भन्दै आग्रह गर्न चाहन्छु।
आउँछ, तलै बाटोमा आउँछु म।
अघि नै यहाँ पूर्ववक्ता अग्रज व्यक्तित्वले एउटा कुरा भन्नुभयो, उहाँले पक्कै पनि त्यो चिन्ता व्यक्त गर्नुभएको हो। तर म उहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रा जुन चाहिँ कृषि सम्बन्धीको, पर्यटकीय हिसाबको यो जे जे कुराहरू छ, विकास सम्बन्धीको नीतिदेखि लिएर यी सबै कुराहरूमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँहरूले चिन्ता व्यक्त गर्नु जायज छ, किनभने यसो हेर्दाखेरि पर्याप्त काम भएन कि जस्तो देखिन्छ। हुन पनि हो, तपाईँहरू यहाँ बसिराख्नु भएछ, 24 घन्टा तपाईँलाई आफ्नो मातृभूमिको चिन्ता छ, त्यो जायज छ। तर म तपाईँलाई जानकारी गराउन चाहन्छु, यसो सोच्नुहोस् त, हामीमा कार्यक्रमको नीतिको कुनै पनि खडेरी छैन। मैले हिजो पनि आफ्नो मन्तव्यमा भनेको थिएँ, मैले पटक पटक भन्दै आएको छु, हामीसँग इन्फर्मेसन भनेको साह्रै धेरै छ। अहिले नै हामी केही गरेर चिया खान बस्यौँ भने हामी विज्ञ जस्तै गरेर हामीसँग थुप्रै घटनाको विषयमा, अब के गर्ने भन्ने विषयमा र यो कृषि सम्बन्धी होस्, पर्यटकीय हिसाबले होस्, भौतिक पूर्वाधार होस्, शिक्षा स्वास्थ्य होस्, यी सबैको विषयमा हामीसँग जानकारी साह्रै नै धेरै छ। तर हामी एकदमै कमजोर के पाटोमा भयौँ त भन्दा कार्यान्वयनको विषयमा।
त्यो प्राविधिक विषयले होस्, स्रोतको विषयले होस् र केही स्वार्थको विषयले होस्, त्यतातिर म जान चाहन्न। तर कार्यान्वयनमा कमजोरी भएको कारणले गर्दाखेरि हाम्रो जे जे नीति छ, जे जे कार्यक्रम छ, त्यसलाई हामीले पूर्णता दिन सकिरहेको छैनौँ। अब तपाईँलाई मेरो आग्रह छ, अलिकति अहिलेसम्म तपाईँले धैर्य गरि नै राख्नु भएको छ। आउँदो समयमा हामीले पुराना पाठहरू, पुराना गरेका कार्यशैलीहरूलाई सुधार गर्दै त्यसलाई नै हामीले हेरेर सिकोको रूपमा लिएर अब आगामी दिनहरूमा यस्ता नीति, यस्ता कार्यक्रम, हाम्रा नियम कानुन जे जे छ प्रभावकारी ढङ्गले अहिलेको समय सान्दर्भिक हिसाबले हामीले कार्यान्वयन र पूर्णता दिनुपर्छ भनेर मेरो धारणा राख्न चाहन्छु। र आज यहाँ उपस्थित भइरहँदाखेरि मैले पक्कै पनि हाम्रो पहिचानको अधिकारको विषय, हाम्रो भाषा संस्कृतिको विकासको रक्षाको विषयमा पनि तपाईँले यहाँ कुरा उठाउनु भएको छ। हामीले आफ्नो अधिकारका लागि आवाज उठाउनुपर्छ, हामीमा त्यो साहस हुनुपर्छ। त्यसमा म तपाईँहरूले उठाउनु भएको कुरालाई म सम्मान गर्न चाहन्छु। तर त्यो भनिरहँदाखेरि हामीले के कुरामा पनि ध्यान दिनुपर्छ त भन्दा, यहाँ यो छाता सङ्गठन हो। यहाँ हामीले आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि, त्यसको उत्थान गर्ने हामीले साहस देखाइरहँदाखेरि अर्काको अधिकारको रक्षा गर्ने मानवता पनि हामीमा हुनुपर्छ। सँगसँगै आफ्नो पहिचानमा म गर्व गर्छु, हामी सबैले गर्व गर्नुपर्छ र अर्काको पहिचानसँग हामीले अर्काको पहिचानलाई सम्मान पनि गर्नुपर्छ। किनभने हाम्रो सुन्दर पाटो भनेकै के हो त भन्दाखेरि हामीमा विविधता छ। हाम्रो देशको सुन्दर पाटो भनेकै विविधता हो। त्यसको समस्या विविधता हुनुमा होइन, त्यो विविधतालाई नस्वीकार्नु, स्वीकार्न नसक्नु चाहिँ समस्या हो। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता, मैले यो यसरी किन भन्दैछु त भन्दाखेरि हामी यहाँ उभिरहँदाखेरि हामी नीति तथा कार्यक्रमको कुरा गर्छौँ, हामी भौतिक पूर्वाधारको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, शिक्षा स्वास्थ्यको कुरा गर्छौँ। तर बिस्तारै बिस्तारै सबै कुरा गर्दाखेरि मानवता।